प्रयोग हुनु पर्यो भन्ने कुरा पनि छ।
हो प्रविधिले चाहिँ कसरी त हेलिकप्टरबाट लानु, त्यो हेलिकप्टर चाहिँ हाम्रो देशमा बन्छ? ती मान्छेलाई गरेकै मैले प्रश्न। मैले अघि भने नि 1000 जना मान्छे यसरी लाइन लाग्ने, तल कोशी बगरको ढुङ्गा माथि डाँडामाथि पुऱ्याउनु पास गर्दै होइन, अनि माथि ठुलो ट्याङ्की बनाउने होइन, कुरा बुझ्नुभयो नि। अनि त्यो तपाईँको चाहिँ पानी माथि लिक गरेर लानु, अनि पाइपलाइनबाट त्यो डाँडा वरिपरि बस्ने बस्तीलाई कृषिको लागि सिँचाइ, खानेपानीको व्यवस्था गर्नुपर्छ। एउटा सानो भिजन मात्रै भने अब तपाईँले भन्नुभयो ढुङ्गा हामीले नै पास गर्नु त भन्नुहुन्छ, कसले चाहिँ पास गर्नु? चाइनिजलाई बोलाउनु कि जापानिज, कोरियनलाई? हामीले चाहिँ हाम्रो देशमा श्रम गर्दाखेरि नहुने? त्यो जसले तपाईँले भन्नुभयो, तपाईँले आफैले सोध्न चाहेको प्रश्न हुनसक्छ, तपाईँहरूले सायद बोलेको हुनसक्छ। अनि त्यो कोसीको ढुङ्गा माथि के अरे डाँडाको चुचुरामा चाहिँ कसरी बनाउँदै हेलिकप्टरले?
होइन, त्यसमा चाहिँ
सुन्नु न मेरो प्रश्न, अनि त्यो हेलिकप्टर हाम्रो देशमा बन्छ?
बन्यो
हो, यही मेरो प्रश्नहरू छ र मेरो कुरा बुझ्नलाई धेरै वर्ष लाग्छ हजुर, धेरै वर्ष लाग्छ। छिटो बुझे राम्रो हुन्थ्यो।
एउटा सामान्य जनताले।
हाम्रो देशमा मैले एउटा के अरे पहिला पनि पोस्ट पनि गरेको थिएँ, हाम्रो देशमा बन्ने भनेको डोको मात्रै होइन, डोको मात्रै हो नि। अनि त्यो डोको हाम्रो देशमा बन्ने डोको बोक्नका लागि चाहिँ किन लजाउनु, के को ढुङ्गे युग भनिराख्नु? आफ्नो उत्पादन चाहिँ केही छैन होइन, अनि विदेशी उत्पादन आफूले उपभोग गरेँ भनेर चाहिँ आफूलाई आधुनिक मान्ने? मौलिकताबाट जानुपर्छ, आफ्नो औकात के हो त्यहाँबाट सुरु गर्नुपर्छ
मेयर साहब, जस्तो अब यो तपाईँको उपमहानगरपालिकामा
होइन। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, उत्तर दिनु भएन तपाईँले। त्यो तल कोशी बगरको ढुङ्गा माथि चुचुरामा चाहिँ कसरी पुऱ्याउने त? ल भन्नु न, तपाईँले भन्नु न।
ठिक छ, एक्साभेटर लगाएर त्यहाँको प्रविधि प्रयोग गरेर पनि गर्न सकिएला भन्ने कुरा छ।
होइन, कसरी पुऱ्याउने तपाईँले भन्नु न। प्रविधि भनेको के हो भने क्या, प्रविधि भनेको के हो ल भन्नु न। होइन, प्रविधि सुन्नु न, प्रविधि मैले बुझाएको छु, म जति प्रविधि बुझाएको छ र यहाँ त्यतिहरू भन्दै त्यो ढुङ्गा बोक्नेहरूले बुझाएको छ र।
एनिवे ठिक छ, अलिकति बुझाइदिनु
प्रविधि भनेको के भन्दा प्रकृति र संस्कृतिलाई बचाउनका लागि है मानवले उपयोग गर्नुपर्ने, प्रयोग गर्नुपर्ने विधिलाई प्रविधि भन्छ। यस्तो प्रविधि जुन प्रविधिले प्रकृतिको के अरे नरसंहार गर्छ, प्रकृतिलाई र संस्कृतिलाई नष्ट गर्ने प्रविधिलाई प्रविधि भनिँदैन। कुरा बुझ्नुभयो?
मेयर साहब। तर नेपाल मैले अघि पनि भने,
मुकुमलुङको कुरा गरौँ अलिकति मैले मुकुमलुङको कुरा गरौँ। मैले कहिल्यै बोलेको थिइनँ होइन, यो विषयमा बोल बोल भन्थ्यो। मुकुमलुङमा अहिले लिम्बू समुदायकै भाइहरू दाईहरू काटाकाट गरिराख्नु भएको छ नि, त्यो के भएको थाहा छ भन्दा प्रविधि प्रयोग गरेर केबल कार पुऱ्याउँ भन्छ, तर त्यो केबल कारले यदि संस्कृतिको नरसंहार गर्छ, अन्त्य गर्छ भने त्यसलाई प्रविधि भन्न मिल्दैन।
हजुर हजुर,
प्रविधि भनेको के अरे म फेरि भन्छु ल, ठ्याक्क तपाईँले याद गर्नु होला, सबैलाई मैले भने प्रविधि भनेको चाहिँ प्रकृति र संस्कृतिको संरक्षण गर्नका लागि प्रयोग गरिने विधिलाई प्रविधि भन्नुपर्छ।
तर ठाउँ अनुसार
प्रविधि सुन्नु न, प्रविधिले विनाश गर्नु हुँदैन है। एटम बम पनि बनाएर राखेको छ नि मान्छेले, छैन? काठमाडौँमा पड्काइदिउँ त एउटा प्रविधि त हो, तर त्यसले मान्छे पनि प्रकृतिमा पर्छौँ। फेरि हामी मान्छेको कुरा गरेन भनेर नभन्नु ल, मान्छे पनि हामी प्रकृति हो होइन, we are part of the nature, सानो सानो अंश हो। प्रविधि प्रकार के अरे तपाईँको प्रयोग गरेर प्रकृति र संस्कृतिको संरक्षण हुनुपर्छ क्या, त्यो विधिलाई प्रविधि भन्नुपर्छ। त्यो चिज हो, त्यो हो प्रविधि भनेको चाहिँ क्या।
मेयर साहब, ठाउँ अनुसार चाहिँ फरक फरक किसिमको आवश्यकता होला देशमा विकास हुनको लागि।
धेरै भनौँ भने धेरै गहिरो छ कि म भन्दिनँ खासमा, त्यो बुझ्दैन पनि अहिले, पछि अब बुझ्नेसम्म मात्रै कुरा गरौँ, बुझ्ने मात्रै कुरा गरौँ।
गहिरो छ, थोरै थोरै बताइदिनुहोस् न, आम नेपालीहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न।
गहिरो छ हौ हजुर, गहिरो छ, बुझाइ गहिरो छ, धेरै गहिरो भित्र जाँदाखेरि त अँध्यारो हुन्छ, त्यहाँ त अब बत्ती बाल्नुपर्छ, के गर्ने नभन्ने म
जस्तो तराई पनि छ, हिमाल पनि छ, पहाड पनि छ। जस्तो धरानमा हुनुपर्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होइन, जस्तो अहिले प्रयोग गरिराख्नु भएको छ। काठमाडौँमा फरक खालको समस्या होला, फरक खालको चाहिँ इक्विपमेन्ट प्रयोग हुनु पर्ला कि भन्ने हो।
कहाँ कस्तो भन्नाले
जस्तो धरानमा तपाईँले हजुरले जुन खालको श्रम गरिराख्नु भएको छ, त्यही खालको श्रम अरू ठाउँमा नहुन पनि सक्छ, फरक खालको प्रविधि, फरक खालको कुरा काम हुनुपर्छ होला जस्तो लाग्छ कि के छ?
त्यो श्रम भनेको फेरि के हो भने नि, हो त्यो त हो, परिवेश अनुसार हुन्छ, तर गर्नुपर्ने चाहिँ माटोलाई छुनै पर्छ क्या। हामीले माटोलाई छुइएन भने देशको माया लाग्दैन हामीलाई, होइन? एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई माटोको बारीको माया लाग्छ होला, विचार गर्नु त। यो मेरो कुराहरू बुझ्न त धेरै लाग्छ हो हजुर, नभन्नु हो, यता नजाउँ क्या।
थोरै राजनीतिको कुरा गरौँ।
यसो सामान्य यसो हा हु गरौँ न बरु, हा हु गरौँ क्या, हा हु गरौँ, त्यही मान्छेलाई यसो चाहिँ नि पनि हुन्छ, रमाइलो पनि लाग्छ।
ठिक छ, ठिक छ,
त्यो बुझ्दैन हो, बुझ्दै बुझ्दैन क्या, डेप्थमा बुझ्दै बुझ्दैन। एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई जग्गाको माया लाग्छ, सुन्नु न।
होइन बुझाउनु त पऱ्यो नि, अहिले बुझिरहेको त छैन, त्यो कारणले गर्दाखेरि तपाईँले लिडर त जन्माउनु पऱ्यो नि, होइन?
हो हो हो, त्यही त भनेको त, लाग्छ होला भन्नु त। एउटा किसानलाई धेरै माया लाग्छ कि उसको बारीको एउटा जग्गा दलाललाई लाग्छ त? किसानलाई किन माया लाग्छ?
किसानलाई लागेको छ नि,
किसानलाई किन माया लाग्छ त? आफ्नो बारीको थाहा छ, उसले माटो छुन्छन्।
तर यो कुराहरू त तपाईँले बुझाउनु पऱ्यो नि।
हो, यो चिज हो।
आज हर्क साम्पाङ एकजना लिडर हुनुहुन्छ एउटा अभियानको।
त्यसले गर्दाखेरि मैले सुन्नु न, मैले किन तपाईँको चाहिँ नि होइन श्रम गर्नुपर्छ, माटो छुनुपर्छ भन्दाखेरि देशको माया सबैलाई लागोस् भन्ने हो क्या। आज हाम्रो देशको माया नलागेरै हो नि त यस्तो भएको। यो देश त कतिखेर छोडौँ भनेर अस्ति भर्खर एउटा सानो भेला गरेको थियौँ यहाँ, होइन? 10 जना हामी थियौँ पहिला अभियान चलाउने भनेर, 9 जना सबै गइसक्यो। म पनि कहिले घर के अरे विदेश मान्छेमा बिहानै 6 बजी आउनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ क्या मसँग, राति जानुहुन्छ, खानै नखाइ जानुहुन्छ कोही ढुक्कै, होइन? कुलुकु काम्दै कोही घर पुग्नुहुन्छ। त्यो सबै देशको माया हो। यो श्रमदानको अभियान भनेको त देशसँग जोडिने यस्तो खालको एउटा मन्त्र हो कि तपाईँले पनि श्रमदान गर्नुभयो भने तपाईँहरूलाई पनि म यस्तै भन्छु, बिना स्वार्थ केही मैले पाउनु छैन, मलाई तलब पनि चाहिएन, भत्ता पनि चाहिएन, मलाई केही पनि चाहिएन, म काम गर्छु दिनभरि काम गर्छु, इमान्दार भएर पसिना बगाउँछु भन्ने खालको त्यो जागरण ल्याउनु पर्यो नि त।
नेपालमा ठुला नेताहरू,
सबैभन्दा पहिला चाहिँ विकास हुनका लागि देशको माया हुनुपर्छ क्या। हाम्रो देशमा विकास नभएको चाहिँ नेताहरूलाई देशको माया नभएर हो। राम्रो मोल पायो भने त बेची पठाउँ हौ भन्नेहरू पनि छन् अनि, होइन?
यो ठुला पार्टीका ठुला नेताहरूलाई सिकाउने,
यो भारतलाई दिइपठाउँ बरु, यो झन्झट भयो या यस्ता, यो बरु चाइनालाई दिइपठाउँ, भारतलाई दिइपठाउँ भन्ने छ कि छैन भन्नु त? छ कि छैन भन्नु नि त?
यो ठुला नेताहरूलाई हो छ, यो ठुला नेताहरूलाई यो श्रमको विषयमा सिकाउने तपाईँको इच्छा चाहना छ कि छैन?
ठुल्ठुलै नेताहरूको मुखबाट आएको छ त, छ नि। तर उहाँहरू सिक्नुहुन्न। उहाँहरू सिक्दाखेरि सानो हुन्छ अरे क्या, मभन्दा सानो हुन्छ अरे, गुरु म हुन्छु अरे। त्यसले गर्दाखेरि अब कसरी गुरु मान्ने हिजो आएको फुच्चे केटालाई है? हामी यहाँ 50 वर्षदेखि जमेर बसेका छौँ, 40 वर्ष 30 वर्षदेखि गरेका छौँ, अनि यो हिजो आएको केटालाई, फुच्चे केटालाई कसरी गुरु मान्ने, कसरी उसको मार्गदर्शनमा हिँड्ने, उसले बताएको तपाईँको चाहिँ होइन उसमा चाहिँ कसरी जाने भन्ने चाहिँ उहाँहरूलाई गाह्रो अप्ठ्यारो छ।
मेयर साहब भन्ने सोध्ने प्रश्नहरू धेरै थिए म जुन खालको, तर तपाईँको अब प्लेन पनि अब छिटै तपाईँको ऊ छ क्या, समय अलिकति छ।
सोध्नु न के छ र, सोध्नु न, सोध्नु। तर गहिराइमा कुरा गर्ने हो भने धेरै गहिरो कुराहरू छ, तर त्यत्रो गहिरोमा हामी नजाउँ, सामान्य हावा हाउ गरौँ होइन, त्यति मात्रै मनपर्छ नि त मान्छेलाई।
अब ठिक छ, काठमाडौँ ठिकै छ। धरानबाट जसरी तपाईँ प्लेनबाट उत्रिनु भयो, त्यसपछिको जुन माहौल एउटा मिडिया कर्मीहरूले जसरी घेरिएको थियो तपाईँलाई, त्यो बेला चाहिँ तपाईँको मनमा के लागिरहेको थियो?
केही लागेको थिएन, के लाग्छ, आउनुभएछ खुसी लाग्यो, खुसी लाग्यो। मिडियाकर्मीहरूलाई मेरो हर हमेसा जहिले पनि सदैव सम्मान छ। तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ। मिडियाकर्मी भनेको अत्यन्तै निष्पक्ष हुनुपर्छ है, निष्पक्ष हुनुपर्छ र विकास, तपाईँको मिडियाले विकास, यो देशको सुशासन विकास होइन, उन्नति प्रगति चाहनुपर्छ। मिडियाले चाहिँ कति मिडियाहरू यस्ता पनि छन् कि मलाई मुद्दा लगाएर बसिरहेको छन् मिडिया, के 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 पत्रकार महासङ्घ भन्ने छ, महासङ्घ हो कि स्वाङ हो भनेर मैले थाहा अलिक कन्फ्युज छु। पत्रकार महास्वाङ हो कि सङ्घ हो?
पत्रकार महासङ्घ,
ए स्वाङ पो हो कि भनेर उहाँहरूले विज्ञप्तिहरू निकाल्नु भएको छ।
पत्रकार मिडियाबाट तपाईँलाई अहिलेसम्म परेको केही समस्याहरू पनि छन्?
छ त भन्दैछु त, पार्टीको पत्रकार हुनु हुँदैन।
तपाईँलाई मुद्दा लागिसकेपछि
पत्रकार भन्ने बित्तिकै सुन्नु न, पत्रकार भन्ने बित्तिकै पार्टीको हुनु हुँदैन।
पत्रकार पार्टीको नभइदिइसकेपछि ऊ निष्पक्ष हुन्छ। पार्टीको भयो भनेदेखि चाहिँ अब मन पराउँदैन के मलाई, होइन? के माटो छुएको भन्छ, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो भन्दै हामी गीत गाउँदै काम गर्छौँ। आफ्नो धुलो, आफ्नो के अरे तपाईँको माटोलाई धुलो भनिदिने, हिलो भनिदिने, या मैला लाग्छ भनेर भाग्ने, अनि यो देशै फोहोर रहेछ भन्ने, नेपाल त यस्तै छ भन्ने, है। नेपाललाई त हेला गर्छ नि। मैले एउटा जनता रे भन्ने गीत निकालेको छु, त्यो सुन्नुभयो?
छैन, मौका मिलेको थिएन। मेयर साहब, जस्तो कहिलेकाहीँ तपाईँ फेसबुक लाइभमा बस्नु हुँदाखेरि,
होइन, देश भन्दाखेरि चाहिँ अल्छी लागिहाल्ने क्या।
जस्तो प्रायः तपाईँ फेसबुक लाइभमा देखिरहनु भएको छ,
यो चाहिँ फेरि नेताहरूले गर्दा त्यस्तो भएको, गफाडी, भ्रष्ट, होइन? अहिले यहाँ एउटा बोल्यो, त्यहाँ गएर अर्को बोल्यो, षड्यन्त्र गर्ने, त्यो खालको मान्छेहरू चाहिँ नेता भएको कारणले होला देश भन्दाखेरि आम जनता, आम युवामा चाहिँ निराशा छ। त्यो निराशालाई आशामा परिणत गर्नका लागि मैले भरमग्दुर कोसिस गरेर आएको छु।
ठिक छ, हामी अन्तमा छौँ। अन्तमा एउटा कुरा अलिकति मलाई पहिल्यैदेखि लागेको, तपाईँलाई एउटा आरोप के छ भने त्यो फेसबुक लाइभमा बस्दाखेरि गिलासमा अलिकति रङ भरेको जस्तो मतलब हुन्छ नि, अलि रक्सी भनेर, अल्कोहल भनेर त्यो खालको त्यो कमेन्ट, त्यो खालको त्यो मान्छेले त्यो खालको त्यो भनिरहेछ,
हो, यस्तो छ।
के भन्नुहुन्छ यसलाई?
ग्रिन टी खाएको उहाँहरूले चाहिँ रक्सी भन्नुभयो, ग्रिन टी खाएको चाहिँ उहाँहरूले रक्सी भन्नुभयो, किनभने उहाँहरू रक्सी खानुहुन्छ अनि मैले खाएको रक्सी हो, यसले पो रक्सी खाएछ भन्छ क्या। त्यो चाहिँ पर्सेप्सन हुन्छ नि त, होइन? म संसारलाई कस्तो देख्छु त्यस्तै देखाउन चाहन्छु तपाईँलाई पनि क्या, तपाईँले कसरी देख्नुहुन्छ होइन, त्यस्तै तपाईँले पनि मलाई पनि देखाउन चाहनुहुन्छ, त्यही सोच्ने हो नि त। त्यो पर्सेप्सन हो। उहाँहरू बिहानै रक्सी खानुहुन्छ होइन, अब रातभरि खाएको दङ्गी भन्दो रहेछ, त्यो मेटाउनलाई खान्छन् साथीहरू। अनि मैले ग्रिन टी खाएको पनि त्यही देख्नुभयो उहाँहरूले। त्यस्तो
स्वास्थ्यको लागि निकै केयर गर्नुहुन्छ।
होइन, यस्तो छ, स्वास्थ्यको लागि केयर गर्ने भन्दा पनि त्यो हो। तर उहाँहरूले रक्सी खानुभयो भने पनि ठिकै छ, उहाँहरूको उसो हो होइन, ठिकै छ। तर स्वदेशी खानु पाए हुन्थ्यो भन्ने पनि हो होइन र? त्यसमा पनि फेरि
धरानमा तपाईँले त उद्योगहरू पनि खोल्नुभयो नि,
स्टार्ट गर्दैछौँ हौ, त्यसमा पनि हर्डल्स धेरै छ। यो देशको उन्नति प्रगति नचाहने पार्टीहरू छन् कि, यो पार्टीहरू यहाँको कस्तो छ तपाईँलाई भनिदिउँ, देश गरिब बनाइराखियो भने जनता गरिब हुन्छ, जनता गरिब भयो भने कार्यकर्ता हुन्छ क्या ऊ, होइन? लाखौँ लाख महिनाको आम्दानी गर्ने मान्छे कहिले कार्यकर्ता बन्दैन हो है। 5 वर्षमा एकचोटि गएर भोट चाहिँ हाल्छ त्यसले, तर आउँदैन नि त ऊ त। ल आइज यता भाइ एक प्लेट चाउमिन खुवाउँछु भन्दा पनि आउने मान्छे चाहियो। त्यसलाई गएर कुट भरे गएर तँलाई 5000 रुपियाँ पैसा दिन्छु, तेल हालिदिन्छु होइन, तँलाई केही हुनु दिन्न है पुलिसमा, फेरि म छँदैछु नि यहाँ भनेपछि अब युवा त गएर कुट्छ त्यसले त, भरे 5000 पनि चाहे उसले पायो, तेल पनि पायो बाइकमा होइन, मोबाइलसँग रिचार्ज सिचार्ज पनि पायो है, पुलिसले पनि उसलाई पक्रेन। अनि युवालाई गुन्डा बनाउने राजनीतिक दलहरू नै हुन्छ, हो कि भन्नु न। अनि युवालाई मैले चाहिँ श्रम गर्न लगाइरहेको छु क्या, श्रमिक बनाउँदैछु मैले युवालाई। म आफै पनि श्रमिक हुँ, श्रम गरौँ न। त्यसरी अरूले पालित पोषित गरेर है युवा त मिसयुज भएको छ नि त देशमा, छैन? त्यस्ता पार्टीहरूले देशमा उद्योग खुल्यो भने उद्योगहरू त सबै बेचे होइन यिनीहरूले, किन बेचेको? महावीर पुनलाई किन नसकाएको? किताब बेचिन्छ बिचरा, धरान पनि आउनु नि बेचौँ भनेको, उहाँको एकजना एसिस्टेन्टलाई पठाउनु भयो, उहाँ चाहिँ आउनु भएको छैन। म आफै बेच्नु पऱ्यो घर घर गएर महावीर पुनसँग भनेको
महापुर उनलाई भेट्नुभयो तपाईँले?
भेटेको। रफ रफ हुनुहुन्छ,
किन तपाईँलाई अटेर गर्नुभयो?
रफ रफ हुनुहुन्छ मै जस्तो
तपाईँसँग भेट्नलाई अथवा तपाईँले बोलाउनु भयो हुँदाखेरि अटेर गर्नुभयो
होइन भेटेको, तर उहाँ आउनु भ्याउनु भएको छैन, भ्याउनु भएको छैन है, भ्याउनु भएको छैन। भन्नुको मतलब त्यो फ्याक्ट्री खोल्ने, कारखाना खोल्ने काम महावीर पुन हो कि पुनको हो कि सरकारको हो? सरकारको होला नि।
सरकार?
कुन दिन उहाँलाई मुद्दा लगाइदिन्छ हेर्नु है, कुन दिन लगाइदिन्छ। किताब बेचेर खोल्ने भनेर अख्तियारमा मलाई त आएको आएकै गर्छ, श्रमदान गर्ने, पानी लिएर खाने, अरे बगरमा फुल फुलाउने, लेखेर दिएँ यहाँ कारण भनेर भनेको छ। मैले अस्ति अब पाँडे गाली चाहिँ लेखेर दिएको छुइनँ, कुन दिन त्यो पनि दिन्छु कि भन्दैछु लेटर प्याडमा।
होइन, फल्ना खाने यस्तो खाने भनेर म कुन दिन चाहिँ जाँड खाने चिनी खाने पनि लेखिदिन्छु कि जस्तो लाग्छ भनेर भन्नु नमिलेर मात्रै नभनेको।
तपाईँले लेख्नुभएको एउटा लेटर प्याडमा जुन किसिमको लेटर प्याडमा तपाईँले लेख्नुभएको एउटा व्यवहार थियो, त्यो एउटा भाइरल पनि भयो।
के गर्नु त भन्नु,
लेटर प्याडमा जुन खालको एउटा व्यवहार लेखेर तपाईँले जुन सामाजिक सञ्जालमा राख्नु भएको थियो,
आवश्यक परेपछि त लेख्नुपर्छ नि, परिवर्तन त्यसै आउँछ।
यतिका धेरै युवाहरूलाई तपाईँले श्रममा लगाउनु भएको छ, विकास पनि गर्नु भएको छ, तैपनि मिडिया अनि फेरि विभिन्न सरकारका विभिन्न निकायहरूले तपाईँमाथि यतिकै खन्नुमा
मैले भन्दैछु त ती मिडियाहरू दलका मिडियाहरू हुन्, दलहरूलाई परिवर्तन गर्नु छैन, देशको विकास गर्नु छैन, होइन। ऊ धरानलाई पानी त खुवाउन नचाहनेहरूले गर्छ, पानी खुवाउन नसक्नेले विकास गर्छ। लाज हुँदैन हामीलाई, होइन?
त्यही भएर हो।
लाज हुँदैन हामीलाई? सरकार नेपाल सरकार हौँ, लाज हुँदैन? हाम्रो छिमेकी मुलुकको के अरे उता मङ्गल ग्रह पुग्यो, अर्को पृथ्वी खोज्दैछ, कृत्रिम सूर्य बनाइसक्यो, होइन? यी सम्पूर्ण ग्याजेट्स उनीहरूको, यो मोबाइलदेखि लिएर क्यामेरादेखि लिएर हामीले लगाउने लुगा, खाने खाना सबै उत्पादन गरिसक्यो उनीहरूले, होइन? अनि हामीले चाहिँ के गर्दैछौँ त? यो लाज हुँदैन? अनि यो चिज छ क्या। तर उनीहरूलाई चाहिँ केही गर्नै छैन, देशलाई गरिब बनाइराख्ने, जनतालाई कार्यकर्ता बनाउने, होइन?
हस्,
अनि त्यो घुमाइराख्ने, बसिराख्ने, आहा म त ठुलो नेता हुँ भन्ने, भिजन छैन, सुक्को छैन, होइन? अनि हामी जस्तो यसो काम गर्ने मान्छेलाई मुद्दा लगाइदिने, के गर्ने, अप्ठ्यारो बनाउने, गाह्रो बनाउने, स्पष्टीकरण सोधेको सोधेकै गर्ने, होइन? त्यस्तो उहाँहरूको काम
हामी अन्तमा छौँ। तपाईँले काठमाडौँमा आउनु हुँदाखेरि चाहिँ जुन गाग्री लिएर आउनु भएको थियो त्यो फर्काउनु भएन है, लिएर जानु भएन
हो। गाग्री त यहीँ दिइपठाएको, प्रधानमन्त्रीज्यूलाई दिनु है भनेर दिनुभयो होला। हो, त्यो गाग्रीले याद दिलाइरहन्छ क्या। यो त उहाँहरूलाई त ठुलो उपद्रव, इतिहासमा एउटा नयाँ तपाईँको चाहिँ नि घटना हो क्या। धरानको नगर प्रमुख गाग्री लिएर सिंहदरबारमा आन्दोलन गर्न एक्लै आयो, यो घटना इतिहासमा दर्ज हुन्छ। अनि त्यो गाग्रीले झस्काइरहन्छ उहाँहरूलाई,
तपाईँले।
पत्रले झस्काएन, होइन?
ठिक छ मेयर साहब।
पत्रले त झस्काएन, त्यो गाग्री देख्ने बित्तिकै धरानको याद आउँछ। नै अब त्यो गाग्री एउटा भूत हो क्या त्यो, अब भूत हो है। त्यो गाग्री देख्ने बित्तिकै धरानमा खाने पानी समस्या छ है भन्ने चाहिँ अब यहाँ मन्त्री मात्रै, अब नेपालभरि त्यही हो,
मेयर साहब, अब जस्तो तपाईँले जुन
होइन? पहिला मलाई ढुङ्गे भन्थ्यो नि, ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ भनेर भन्थ्यो, अहिले त्यही भइरहेको। बिरुवा, ए यो माली यो पाखी भन्थ्यो, होइन? बिरुवा रुख देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ है। त्यस्तै अब त्यो गाग्री देख्ने बित्तिकै चाहिँ अब धरानको याद आउँछ, हर्क साम्पाङको याद आउँछ, यो घटना याद आइरहन्छ क्या उहाँहरूलाई, त्यो आइराख्नुपर्छ।
मेयर साहब, जस्तो हजुरको माग पुरा भएन भने, हजुरको माग पुरा भएन भने, पुरा गराइदिएन भने, सङ्घीय सरकारले हजुरको माग पुरा गरिदिएन भने अबको आन्दोलन कस्तो हुन्छ?
गाग्री भनेको भूत, भूत हो, भूत। त्यो भूत मैले भित्र बोलाइदिएको छु। आन्दोलन त हामी गरिरहन्छौँ, कुनै दिन पब्लिकै लिएर आउनुपर्छ कि
यो पटक एक्लै आउनु गाग्री लिएर,
पब्लिक आफै पनि आउन सक्छ। मैले भने त भूत हो क्या, त्यो गाग्री भनेको भूत हो।
दोस्रो चरणमा ट्याङ्की नै बोकेर आउनुहुन्छ,
सिंहदरबारभित्र हिजो एउटा भूत प्रवेश गर्यो, अब त्यसले उहाँहरूलाई सुत्नु दिँदैन। अब जहीँ जान्छ गाग्री त देखिन्छ, हेर्नु घरमै हुन्छ, होइन?
दोस्रो पटक ट्याङ्की नै बोकेर आउनुहुन्छ।
होइन, त्यो पर्दैन। गाग्री भनेको भूत हो, त्यो भूतले झस्काइरहन्छ, झस्काउनु पर्छ उहाँहरूलाई, कर्तव्य बोध हुनुपर्छ भन्ने अरू के गर्नु। मेरो सिम्पल
हामी अन्तमा छौँ। देश विदेशबाट हामीलाई जसले हेरिराख्नु भएको छ, जसले हर्क साम्पाङको जो अभियान मन पराएर हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
के भन्नु र, उहाँहरूले बुझिहाल्नुहुन्छ, धेरै भनिराख्ने आवश्यकता पनि हुन्न, होइन? अब तपाईँले त बाई the way सोधिहाल्नुभयो प्रश्न, त्यसको उत्तर दिएको। अहिलेको मान्छेलाई सुनाइराख्नु बुझाइराख्नु पनि पर्दैन, उहाँहरूले हेरेरै बुझिहाल्नुहुन्छ। सिइङ is believing, होइन? काम कस्तो काम हो भन्ने बुझिहाल्छ, होइन? त्यसले गर्दाखेरि अहिले त सबै मान्छे एजुकेटेड छ नि, है? स्मार्ट जमाना छ, स्मार्ट मोबाइल चलाउँछु। मेरो त इनफ्याक्ट दुईवटा छ, जम्मा हुनु त 5वटा छ मोबाइल मेरो, बोक्नु चाहिँ दुईवटा मात्रै बोक्नु गर्नुहुन्छ होला,
पाँचैवटा प्रयोग गर्नुहुन्छ एकैपल्ट?
गर्दिनँ, सम्भवै भएन, एउटा मात्रै गर्नु, एउटा मात्रै होइन।
के केमा प्रयोग गर्नुहुन्छ मोबाइल? पाँचवटा मोबाइल कसरी प्रयोग गर्नुहुन्छ?
के अरे तपाईँको चाहिँ नि पठाइदिनुहुन्छ कुनै, होइन, त्यही हो। अब लिन्न भन्यो भने फेरि रुनुहुन्छ है, त्यस्तो पनि छ है।
हस् मेयर सर, समय दिनुभयो, धन्यवाद।
हुन्छ, thank you. हस्, म तपाईँहरूले गाली गर्नुभयो र मैले जिस्काइदिएपछि चाहिँ उहाँ उठ्नुभयो। अनि त्यस पछाडि अहिले सफा छ, that is the change I have seen.
बालेनलाई अरू केही कुरामा जिस्काउँ जस्तो लागेको छैन?
जिस्काउँदिनँ, अब किन जिस्काइराख्नु, म मेरो काम गर्छु, उहाँ आफ्नो काम गर्नु।
चेन्ज आउँछ भनेर त किन नजिस्काइदिउँ भन्ने पनि हुन्छ।
फोहोर भयो भने फेरि जिस्काउँछु नि। त्यो चाहिँ विदेशीहरूले पनि निन्दा गर्यो नि त्यतिखेर, होइन, CNN बीबीसीलेसम्म कभर गर्यो। अनि यो राजधानी, अब देशको राजधानी भनेको यहाँ मेरो पनि त राजधानी होला नि त, होइन। त्यसो हुँदाखेरि चाहिँ मैले अलिकति लेखेको थिएँ, त्यो कुरा छोड्ने अहिले।
यस्तो पनि छ कि अब यहाँलाई आम जनताको लोकप्रिय हजुर भावी प्रधानमन्त्रीको रूपमा पनि हेरेका छन् क्या हजुरलाई जनताले।
त्यो त राम्रो होला।
अब चाहिँ के छ योजना चाहिँ थोरै त्यतापट्टि जान्न।
म श्रम संस्कृतिको लहर फैलाउँछु, होइन, पब्लिकलाई आफैले काम गर्नुपर्छ है भन्ने चेतनामा उठाउँछु म। इनफ्याक्ट मैले गरेको सबभन्दा ठुलो परिवर्तन त्यही हो है। हर्क साम्पाङले देश बनाइदिँदैन, रवि लामिछाने बालेनले बनाइदिँदैन। देश बनाउने मान्छे हेर्ने हो भने ऐना हेर्नु भन्छु होइन। अनि ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ। यो चेतनाले, यो नाराले अब जुरुक्कै नेपाल उठाउनुपर्छ। अनि यहाँ कसैको आशा कसैले हेरिराख्नु पर्दैन क्या, जिउ हजुर कसैले गरिराख्नु पर्दैन, होइन। पोलिसी बनाउनेले पोलिसी बनाउँछ, होइन, जनता आफै सक्षम बन्छ। आत्मविश्वासको खाँचो छ क्या जनतालाई। निराश जनतालाई आशा र विश्वासले भरेर उसलाई आत्मविश्वास भएको लेभलमा पुर्याइसकेपछि बल्ल काम हुन्छ, विकास सबै हुन्छ। अहिले त सबै निराश छ नि त, रुइराखेको उदास छ, त्यस्तो मान्छेलाई हँसाउनुपर्छ हामीले। त्यो परिवर्तन चाहिँ सबभन्दा ठुलो परिवर्तन भयो। त्यो बाटो बनाउने, भवन बनाउने, के के भौतिक विकासहरू भनेको चाहिँ होइन, त्यस पछाडि आउने सामान्य कुराहरू हो। सबैभन्दा पहिला चाहिँ चेतनाले नै उठाउनुपर्छ। त्यो परिवर्तन म ल्याउँछु, अब ल्याइरहेको छु। इनफ्याक्ट
अब जस्तै अन्य दलहरू त अहिलेबाट 84को चुनाव जिते 79मा फेरि 84को तयारीमा के लाग्छ हजुरलाई यो?
एक्सटेन्सन अफ the tenure, होइन, आफ्नो कार्यकालको विस्तार मात्रै हो। त्यस्तो मान्छेले उसको भिजन केही पनि हुँदैन क्या, होइन। तपाईँले अब के गर्नुभयो भन्नुहुन्छ होइन, धरानमा मैले अब के के कुराहरू गरेँ भन्ने अब म आफैले, अब तपाईँले सोध्नुपर्छ, मैले नै भन्नुपर्ने हुन्छ होला, होइन। तपाईँ आफैले पनि यसो खोज्दा पुगिन्छ होला। सबैभन्दा ठुलो चाहिँ मैले अघि भने नि, सामाजिक परिवर्तन ल्याइयो। हिजो दिनभरि बस्ने, यसो कसो गरौँ कता गरौँ भन्ने मान्छेहरूलाई मैले अहिले श्रमसँग जोडेँ। सबभन्दा ठुलो चेन्ज त्यही हो, त्यो श्रम संस्कृतिको विकास। त्यो चाहिँ संस्कृति चाहिँ एकचोटि सुरु हुन्छ, हजारौँ वर्ष चल्छ क्या, बाटो त हजारौँ वर्ष हुँदैन होइन। अहिले हामीले धरारा अस्ति भत्केको बनायौँ नि, फेरि त्यो कुन दिन भत्किन्छ। तर संस्कृति भन्ने कुरा चाहिँ मर्दैन, त्यो चाहिँ बिउ हो, बिउ मर्दैन नि। धानको बिउ आज छ, रोपिन्छ, फल्छ, होइन, केही खाइन्छ, केही रहन्छ, त्यो बिउ हो संस्कृति भनेको। त्यही सबभन्दा ठुलो चेन्ज हो। त्यस पछाडि अरू बाटाघाटा बनाउने, भवन बनाउने, के के बनाउने, धार्मिक स्थलहरूदेखि लिएर होइन, सांस्कृतिक सम्पदा बनाउनेदेखि लिएर प्रकृतिको संरक्षणदेखि लिएर अब थुप्रो छ हौ त्यस्तो पार्क सार्क थुप्रो छ। तर अन्ली 2 वर्ष हुँदैछ होइन।
भनेपछि श्रम संस्कृति
2 वर्ष भनेको त्यत्रो लामो पिरियड पनि होइन क्या। हाई काट्दा काट्दै 2 वर्ष बित्छ, यत्रो बुढो भयो खोइ केही भएन भन्ने खालको हुन्छ नि मान्छेलाई।
त्यस पछाडि पनि फेरि मेयरकै रूपमा।
के अरे श्रम संस्कृतिको विकासले देश परिवर्तन, पुरै देश परिवर्तन हुन्छ जस्तो जे होस् यहाँको त्यो लाग्छ है।
त्यही हो, काम नगरी त परिवर्तन हुँदैन नि त होइन। हामीले भात खान्छौँ होइन, खेतमा श्रम गर्नुपर्छ, सबैले काम गर्नु पऱ्यो क्या। कामप्रतिको उटोटी, कामप्रतिको इज्जत, कामप्रतिको सम्मान र काम गर्ने होइन तपाईँको चाहिँ श्रमिक भनौँ न, श्रमसँग जोडिने मान्छेलाई सम्मान गर्नुपर्छ। यस पछाडि यसपालि मैले 124औँ नगरको उत्सव होइन, सबभन्दा ठुलो प्रोग्राम हाम्रो इभेन्ट धरानमा हुने भनेको वार्षिक उत्सव भनेको त्यही हो, धरानको जन्मोत्सव मनाउँछौँ। त्यसमा मैले प्रमुख अतिथि को राख्छ को राख्छ को राख्छ भनेर पुरै ऊ भयो।
मैले सबैभन्दा ज्येष्ठ 88 वर्ष पुग्नु भएको एकजना काजीमान गुरुङ भन्ने श्रमदातालाई राखेँ क्या। मान्छे छक्क पर्यो, कतिले खिसी टिउरी पनि गर्नुभयो, ए यस्तो के राखेको टाइपको होइन। भन्नुको मतलब श्रम गर्ने र श्रमदान गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने कल्चर हुनु पर्यो।
हरेक कुराको
यहाँ त श्रम गर्ने मान्छेलाई त हेपिहाल्छौँ हामी, होइन? हिजो त्यहाँ सिंहदरबार छिर्यौँ, तपाईँहरू पनि श्रम गर्नुहुन्छ नि होइन? पत्रकारमा पनि विभेद गरिदियो नि त्यहाँ, होइन? हो किन भन्नु न
एकदमै ओहो
है?
हो नि,
अलि यसो चाहिँ नेटलाई चाहिँ भित्र हुल्ने, अनि अरूले चाहिँ त्यहाँ के अरे धक्कम धक्का गर्नुपर्ने, क्यामेरा तेर्साउनु पर्ने, कार्ड मेरो यस्तो भनेर देखाउनु पर्ने स्थिति।
कार्डहरू देखाएर विधिगत तरिकाले सिंहदरबार छिर्नुपर्छ।
हेर्नु त हाम्रो सिंहदरबार, हेर त हाम्रो सिंहदरबारको गति।
तपाईँलाई त्यहाँ जहिले पनि त्यस्तै हुन्छ क्या, तपाईँको पहिला आउँदा पनि सिंहदरबारले छिर्न दिएन भन्ने पहिलाको कुराहरू थियो त्यो। अनि तपाईँलाई त्यहाँभित्रको मन नपर्ने कुराहरू चाहिँ के के हो सिंहदरबारभित्रको?
सिंहदरबार आउट अफ रिच, होइन? पहुँच एउटा नागरिकको पहुँचभन्दा बाहिर छ। त्यहाँ जुन पार्टीको सरकार छ त्यो पार्टीको मात्रै हाल्यौँ हाल्यौँ, होइन? अहिले एमालेको छ, एमालेको कार्यकर्ताले भन्यो भने प्रधानमन्त्रीले भेट्ने, नत्र अरूले नभेट्ने, होइन? अहिले माओवादीको मान्छेले पनि भेट्न पाउँदैन त्यहाँ, होइन? अब माओवादीको हुँदाखेरि माओवादीले भनेको मात्रै होइन, कङ्ग्रेसले भन्दा पऱ्यो कङ्ग्रेसले भनेको मात्रै। यो जुन मन्त्रीहरूलाई एउटा तपाईँको छैन कार्यकर्ता अथवा एउटा घेराभित्र घेराबन्दी गरेर जुन राख्ने चलन अथवा त्यो खालको सेटअप छ नि, त्यसले गर्दा चाहिँ के छ भने एउटा नागरिक, होइन, मैले हिजो पनि भने, एउटा दार्चुलाबाट आएको नागरिक, होइन, एउटा ताप्लेजुङको एकदम सुदूर पूर्वबाट आएको एउटा नागरिकले आफ्नो गाउँको समस्या बताउनका लागि प्रधानमन्त्रीलाई भेट्न पाउने कि नपाउने होइन? पाउने कि नपाउने भन्नु त पाउनुपर्छ कि पर्दैन? तपाईँहरूले भन्नु न एकचोटि, पाउनुपर्छ, होइन?
पाउनुपर्छ नि, त्यो हामी सबैको माग हो।
त्यो तपाईँको छैन त्यहाँभित्र छैन। जुन दिनसम्म त्यस तरिकाको छैन अव्यवस्था रहन्छ त्यो दिनसम्म लोकतन्त्रको अनुभूति हुँदैन क्या। यो दलतन्त्र हो, दलतन्त्रमा विभेद हुन्छ, दलीय विभेद हुन्छ।
यहाँ कतिपय दूर दराजबाट एउटा केही सिंहदरबार भन्ने चाहिँ कस्तो छ भन्ने त्यो मान्छेमा एउटा हुन्छ नि,
त्यो बाहिर उनीहरूले बिचरा बाहिर गेट बाहिर उभिन पाउँदैन उनीहरू त त्यस्तो।
पाउँदैन अवस्था त्यो छ नि त।
त्यो सिंहदरबारभित्र पस्नका लागि नि म मेयर बन्नु पर्यो क्या। पहिला म त्यो सिंहदरबारको गेट अगाडि 7 दिन होटलमा बसेर मन्त्रीलाई भेट्छु भन्दाखेरि नभेटेर मैले छैन तपाईँको छैन त्यस्तै खालको अब के अरे प्लेकार्ड बोकेर गेटमा उभिँदाखेरि प्रहरीले पक्रेर लगेको पनि छ क्या, त्यो अनुभवहरू पनि छ।
भेट्न नपाएर
अनि पछि मेयर भइसकेपछि चाहिँ म छिर्न पाएँ मैले, होइन? अनि एउटा नागरिक चाहिँ सिंहदरबार जो चाहिँ लोकतन्त्रमा आफ्नो काम गर्ने ठाउँ हो, त्यो आफ्नो आफ्नो सेवा सुविधाको नीति बन्ने ठाउँ हो, त्यहाँ पस्नका लागि पक्राउ खानुपर्ने। हिजो तपाईँहरूमाथि पनि ठुलो विभेद भयो नि, होइन?
भयो, हिजो मात्र होइन सधैँ भइरहेछ नि विभेद।
हो यस्तो
प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन, मिडिया मार्फत सन्देश चाहिँ
उहाँ आफैले चाहनु भएन, पछि चाहिँ भेट्नु भन्दै हुनुहुन्थ्यो, मैले नै भ्याइनँ।
पछि तपाईँले इग्नोर गरिदिनु भयो।
म पनि सरकारै हो नि, होइन?
केही सन्देश, थप सन्देश बाँकी छ भने दिनुहोस् मिडिया मार्फत।
केही छैन, विभेद नगर्नुहोस्। धरान मात्रै नभएर हरेक नेपालको हरेक कुना कुनामा खानेपानीको पहुँच पुर्याउनुहोस्, बरु बाटो नबनाउनु, होइन? खानेपानी भनेको नम्बर 1 पर्छ बाँच्नका लागि, त्यस पछाडि बिजुली बत्ती, त्यस पछाडि बाटोघाटोको कुरा, स्वास्थ्य शिक्षाको कुराहरू पर्छ। प्रायोरिटी दिएर चाहिँ काम गर्नुपर्छ। प्रायोरिटी दिएन भने, होइन, प्रायोरिटी दिएन भने तपाईँको प्राथमिकीकरण गर्न सकिएन भने हुँदैन। त्यस्तो
अब जस्तो यहाँले अलिकति माओवादीलाई अलिक धेरै सपोर्ट गर्नुहुन्छ भन्ने पनि छ नि, माओवादी हर्क साम्पाङ त माओवादीमा अब प्रवेश गर्छ होला जस्तो।
छैन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। म स्वतन्त्र मान्छे हो, म के अरे राम्रो कुरालाई सपोर्ट गर्छु मैले। तपाईँ पनि राम्रो हुन्छ भने तपाईँलाई राम्रो सपोर्ट गर्छु, तपाईँले पनि मलाई म राम्रो हो भने मलाई सपोर्ट गर्नु भन्छु, होइन? नराम्रो खराब कुराको विरोध गर्नुपर्छ, असल कुराको अनुसरण र चाहिँ त्यसलाई समर्थन गर्नुपर्छ भन्ने चेतना मेरो।
अब मेयर साहब 84को के छ तयारी यहाँको?
84 साल, अहिले कति साल? 81 साल, अघिको जस्तै भयो नि त त्यो त।
अब छ, अब बाँकी छ, तयारी भइरहेको छ, तर पनि 84मा अब एउटा हुन्छ नि प्लानिङ।
अब यस्तो क्या, यता सुन्नु न, चुनावमा धेरै क्यान्डिडेट्स उठ्छन्, होइन? जित्नेले पनि 84 भन्छ भने त्यो जो जित्न सक्दैन, जो दोस्रो तेस्रो चौथो हुन्छ भनौँ न, जित्नुभन्दा पनि उनीहरूले पनि फेरि 84 नै भन्छ। अनि काम चाहिँ कतिखेर गर्ने भनेको त्यो चाहिँ भोलिवाद हो क्या। त्यसलाई ठ्याक्कै ठेटमा भन्दा भोलिवाद हो। म भोलि गर्छु, आज गर्दिनँ, अब भोलि गरौँ, फेरि भोलि हुन्छ, अनि भोलि गरौँ फेरि, त्यसरी सार्दै लाने जुन एउटा मनोविज्ञानले 84 भन्ने कुरा चाहिँ आएको छ हाम्रो देशमा। अहिले चाहिँ केही नगर्ने, 81मा केही नगर्ने, आज केही नगर्ने, 84मा गर्छु भन्ने, अनि 84 पछाडि फेरि अर्कोमा भन्छु के अरे गर्छु भन्ने, होइन, 89मा गर्छु भन्ने, त्यो भोलिवाद हो। त्यसरी भोलिवाद को शिकार बन्नु हुँदैन हामी।
अब जस्तै यस्तो पनि छ कि अब मानौ एउटा अलि फरक हरेक कुरा फरक गरेको हुनाले पनि हजुर यति धेरै लोकप्रिय हुनुहुन्छ नि त, त्यही भएर नि अब बालेन शाहले पार्टी खोल्दै हुनुहुन्छ, हर्क साम्पाङ र बालेन शाह एक ठाउँमा हुनुपर्छ भन्ने माग छ क्या जनताको।
हो, पब्लिकको भयो भने त हुन्छ होला नि त। अनि हामी भनेको त मैले भन्दैछु त, हामी भनेको हाम्रो इच्छाले केही पनि गर्दैनौँ क्या, होइन। हामी भनेको पब्लिकले चाहना हो, किनभने पब्लिकले भोट दिनुपर्छ नि त भोलि, होइन। एक एक भोट लाएर जितिँदैन, पहिलो भइँदैन। अनि पब्लिकले त्यो चाहन्छ भन्दा त्यो त गर्नु पनि पर्छ, तर त्यो कसरी गर्ने भन्ने मार्गदर्शन र त्यो मार्ग होइन निर्धारण हामीले गर्नुपर्छ, गरौँ।
अब बालेन शाह जसरी यहाँको पनि प्रशंसक हुनुहुन्छ, यहाँ बालेन शाहको पनि प्रशंसक हुनुहुन्छ, त्यो सम्भव चाहिँ छ है?
के अरे सम्भावनाको कमी त छैन, सम्भावना त जहिले पनि रहन्छ।
हुन्छ, अब चाहिँ यहाँको अब थोरै योजना सुनौँ, त्यसपछि हामी अब बिदा हौँला।
योजनामा मेरो त्यही छ, म देशभरि श्रमदानको लहर ल्याउन चाहन्छु। श्रमदानको लहर लिएर पब्लिकलाई श्रमको महत्त्व बुझाएर श्रमसँग जोड्न सकियो भने विकास हामीले गरिदिइराख्नु पर्दैन, पब्लिक आफैले गर्छ, होइन। स्वचालित बनाउनु पर्यो देशलाई क्या, परिचालित बनाउनु भएन, होइन। त्यसले गर्दाखेरि परिचालित जुन हुने परिचालन अरूले मलाई गरोस्, अरूले मलाई सबै कुरा दियोस् र म बाँच्छु भन्ने एउटा परनिर्भरताको मनोविज्ञानबाट समाजलाई मुक्त गर्नुपर्छ। यही सबभन्दा ठुलो क्रान्ति हो मैले ल्याउने, र म त्यो ल्याइ छाड्छु, जसले जे भनोस् ल्याइ छाड्छु, ल्याउँछौँ। इनफ्याक्ट हामी सबैले ल्याउनुपर्छ, तपाईँले पनि ल्याउनुपर्छ त्यो, मैले पनि ल्याउनुपर्छ, होइन। यो देश चाहिँ अरू देशले बनाइदिन्छ, विदेशी ऋण लिएर बनाउँछु भन्ने खालको जुन एउटा मनोविज्ञान छ, त्यहाँबाट हामी राजनीति गर्ने, नेतृत्व गर्ने भन्ने मान्छेहरू पनि के अरे तपाईँको मुक्त हुनुपर्छ। र यही देशमा उत्पादन गरेर, होइन, यही देशको चाहिँ नि तपाईँको आम्दानीले म देश बनाउँछु भन्ने चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री लगायतका, होइन, लाइन मिनिस्ट्रीमा बस्ने मानिसहरू, म जस्तो मेयर, वडा अध्यक्ष, वडा सदस्य, माथिदेखि तलसम्म जो चाहिँ जनप्रतिनिधिको रूपमा हामी आएका छौँ, हामी सबैले त्यो मनोविज्ञानलाई स्वीकार्नु पर्यो, त्यता लाग्नुपर्छ मुलुक। त्यही भएर मैले ढुङ्गा बोकेको क्या, मलाई ढुङ्गे मेयर भन्छ नि त, डोको बोक्छ, किनभने मेरो देशमा डोको मात्रै उत्पादन भयो क्या, त्यो ट्र्याक्टर, टिपर, डोजर यो सबै विदेशी हो। अब मेरो देशको के हो त स्वदेशी भन्दा त डोको मात्रै छ, म यहीँबाट सुरु गर्छु भनेर निस्केको म। त्यो त परनिर्भरताको उसमा चाहिँ जानु हुँदैन भन्ने हो र त्यसतर्फ लाग्नुपर्छ। त्यो मौलिकताको विकास हामीले गरौँ र त्यही मेरो आगामी दिनको हो। त्यो बाटो बनाउँछु, भवन बनाउँछु भन्ने त्यो भौतिक विकासको कुरा गर्नु त्यति आवश्यक छैन, त्यो त्यति महत्त्वपूर्ण पनि होइन।
हुन्छ, हामी सबै मिलेपछि देश परिवर्तन सम्भव छ।
हो
मेयर साहबलाई साथ दिनुपर्छ सबै जनताहरूले, होइन?
हो, अवश्य पनि।
हस्।
मेयर साहब, एउटा मेरो लास्ट प्रश्न, जस्तो अब तपाईँ धरानको उपमहानगरपालिका मेयर हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले एउटा श्रमदानको जुन गरिरहनु भएको छ, तपाईँले जुन संस्कृति बसाले पनि भन्नुभएको छ, तर भोलि त तपाईँ मेयर मात्रै होइन होला, भोलि तपाईँ भावी प्रधानमन्त्री पनि हुनुहुन्छ।
हजुर, हो हो, श्रम संस्कृति हो।
अनि प्रधानमन्त्री हुँदा पनि देशैभरि श्रम गरेर बन्छ त?
तपाईँले फेरि ठ्याक्क आएर साह्रै मनको कुरा सोध्नुभयो। म प्रधानमन्त्री भन्यो भने म त्यो कार्यालयमा हुँदिनँ नै, म यहाँ त त्यो काठमाडौँ सबै ओह्रालेर के अरे उ गरिरहेको है। अहिले पनि म के सोच्दैछु भने एक दिन 1000 जना श्रमदाता लगेर, होइन, एउटा गाउँमा पस्ने, माथि लेकदेखि बेसीसम्म सबै बारी खनिदिने क्या, अनि रोप है भन्ने। फेरि अर्कोचोटि 2000 जना श्रमदाता लगेर जाने, कुलोहरू बनाउन सकेको हुँदैन नि बिचराहरूले, डङ टुङ के के बनाउनु पर्ने त्यो बनाएर चाहिँ कुलो ल्याइदिने क्या। अब त्यसतर्फ पनि लाग्छु म। अनि यहाँ म प्रधानमन्त्री भएँ भने त सबैले अनिवार्य श्रम गर्नु, राष्ट्रिय नीति बनाउँछु म।
अनि मेरो तपाईँको नीति बनाउनुहुन्छ। मेरो अब लास्ट प्रश्न,
पाठ्यक्रममा आउँछ, पाठ्यक्रममा श्रमदान गर्नुपर्ने आउँछ।
अनि मेरो लास्ट प्रश्न मेयर साहब, जस्तो अहिले पनि अहिलेका युवाहरू धेरै कामभन्दा पनि कतिपय त डिजिटलबाट पनि पैसा कमाइरहेछन्, डिजिटलबाट पनि गर्न सकिन्छ, देशलाई
हो,
टेक्नोलोजी।
टेक्नोलोजी पनि बनाउन सकिन्छ।
टेक्नोलोजीबाट गर्न सकिन्छ।
टेक्नोलोजीबाट काम गर्न छोडेर अनि सबैजनालाई श्रम गराएर देश विकास बन्छ त?
ल टेक्नोलोजीबाट भात लिएर आउनु नि त एक थाल।
टेक्नोलोजी चलाएर भात खाउँ न त, खाउँ आज पनि।
अर्डर गरेर त आउँछ, तर बनाउन त अब तपाईँले बनाउँछ।
हो हो, चामल चाहिँ होइन, यो लुगा लगाइरहेछौँ नि होइन, यो सुन्नु न, यो लुगा लगाइरहेछौँ, यो फेब्रिकको र मटेरियल कहाँबाट आउँछ?
आखिर
यो चिज हो क्या, यो छाता गरिरहेछौँ नि, यो बनिरहेछ, यसको र मटेरियल कहाँबाट आउँछ? अनि र मटेरियलको उत्पादन नगरिकन उद्योग धन्दा उत्पादन हुँदैन क्या, उद्योग सञ्चालन गर्न सक्दैन। अनि उद्योग सञ्चालन गरिएन भने यो सबै क्यामेरा हामीले चाइनाबाट ल्याएको छौँ क्या, होइन? लगाएको चस्मादेखि लिएर लगाइराखेको यो पनि इनफ्याक्ट कहाँबाट आयो जुत्ता त्यो। यसले गर्दाखेरि ठ्याक्कै त्यहाँ बुझ्नु पऱ्यो नि हामीले श्रम नगरी उत्पादन हुँदैन क्या। उत्पादन नगरिकन चाहिँ आज हाम्रो के छ भन्दा रेमिटेन्सबाट खरबौँ पैसा त आउँछ नि त, फेरि उतै गइहाल्छ क्या। मोबाइल भन्यो, रिचार्ज कार्ड भन्यो, खाने भात भन्यो, लुगा भन्यो, जुत्ता भन्यो, चस्मा भन्यो, सबै उतै गइहाल्छ। गाडी भन्यो, गाडीमा लगाउने तेल भन्यो, होइन, लिनु गयो गइहाल्छ, लिनु गयो गइहाल्छ। लिएको त हो नि त है। एकचोटि लिएर एक वर्षको पैसा मात्रै होल्ड गर्न सकियो भने र त्यसलाई चाहिँ नि हामीले चाहिँ नि होइन यहीँ स्वदेशमै थाम्न सक्ने अर्थनीति बनायौँ भने त फेरि विदेश त गइराख्नु परेन। त्यसले गर्दाखेरि त्यो किर्तिपुरको कुरा जस्तो होइन,
मेयर साहब अब
ल्यापटप बोकेर 4 लाख जति यसो चाहिँ नि कमाउँदैछन्।
कमाइन्छ।
तपाईँहरू पनि जानु नि त्यता, म नि आउँछु, पैसाको कमी भयो भने आउनु पऱ्यो भन्दै। किर्तिपुरको डाँडामा चाहिँ नि यसो चाहिँ नि कुरा त्यस्तो नगर्दा हुन्छ। मैले त्यही भएर डोको बोकेको क्या सर। मेरो त्यो कुरालाई बुझ्नु जति ढिलो गर्छ नि नेपाली समाजले, गाह्रो हुन्छ।
मेयर साहब जस्तो अब देश विकासका लागि चाहिने तपाईँ अहिले मेयर साहब हुनुहुन्न, प्रधानमन्त्री हुनुहुन्छ, देश विकासका लागि गर्नुपर्ने के रहेछ ल भनिदिनुहोस् न त।
श्रम गर्नुपर्छ, अनिवार्य रूपमा श्रम गर्नुपर्छ होइन। तपाईँको बाँझो कहीँ कतै राख्नै हुँदैन। कृषिलाई नम्बर 1मा कृषिलाई पैसा छुटाउनुपर्छ होइन। सिँचाइ, कृषि, खानेपानी यी कुराहरूमा हुनुपर्छ। बेसिक भनेको त्यो हो क्या है। अनि त्यस पछाडि त्यहाँबाट हाम्रो चाहिँ नि तपाईँको प्रोडक्ट जुन आउँछ नि है, त्यो प्रोडक्टले चाहिँ तपाईँको के त भन्दा हामी सस्टेन हुनुपर्छ सुरुमा, त्यस पछाडि अरूलाई बेच्नुपर्छ।
मेयर साहब, यसपालिको तपाईँको यात्रा कतिको सफल रह्यो? 100मा कति पर्सेन्ट सफल भयो?
100मा म त 100 सफल भयो भन्छु कि तपाईँहरूसँग भेट भयो, तपाईँहरूसँग भेट हुनु पनि सफलतै हो होइन।
होइन।
अब धरानले पानी पाउने भयो त हो?
त्यो चिज हो। पानी त मैले खुवाइहाल्छु नि, उहाँहरूलाई पनि काम गर्नु न भन्नु आएको हौ खासमा, पानी त म खुवाइहाल्छु।
रितो गाग्री भरियो, भरेर लाँदै हुनुहुन्छ कि के छ?
रित्तो गाग्री भनेको भूत हो, भूत मैले अघि पनि भने नि, त्यो भूतले उहाँहरूलाई तर्साइरहन्छ।
छोडिदिएकै छ।
जति उहाँहरूले त्यो रित्तो गाग्री देख्नुहुन्छ हर्क साम्पाङको याद आउँछ, धरानको मात्रै नभएर नेपालभरिको खानेपानी समस्याको याद आउँछ। त्यो भूत मैले त्यहाँ छोडिदिएको छु,
अब त्यसलाई चाहिँ नि कसरी अगाडि बढाउनुहुन्छ?
त्यो भूत
अब रितो गाडी यतै छोडिहाल्नुभयो तपाईँले, अबको आन्दोलन कसरी?
हो, त्यो भूतले उहाँहरूलाई तर्साइरहन्छ। त्यो ऐतिहासिक एउटा घटना हो
यो आन्दोलन कसरी अगाडि बढ्छ? उहाँले त अब यतिकै चाहिँ नि झारो टार्ने काम गरे जस्तो गर्नुभयो।
होइन, भूतले तर्साइरहन्छ।
हुन्छ,
त्यो अभिव्यक्त नगरे पनि उहाँहरूलाई झझल्को आइरहन्छ क्या। गाग्री देख्ने बित्तिकै हर्क साम्पाङ, धरान अनि नेपालको खानेपानीको समस्या, त्यो कुराले उहाँहरूलाई तपाईँको चाहिँ पिन्च गरिरहन्छ क्या।
अब धरान जाँदै गर्दाखेरि फर्किँदै हुनुहुन्छ तपाईँ, के सन्देश दिनुहुन्छ नेताहरूलाई?
हुन्छ मेयर साहब।
हजुर,
नेताहरूलाई के सन्देश दिनुहुन्छ प्रधानमन्त्रीज्यूलाई विशेष गरी तपाईँले हिजो भन्न नपाएको कुराहरू,
केही भन्दिनँ, विभेद नगर्नुहोस्, विभेद नगर्नुहोस्, पार्टीको होइन नेपालको प्रधानमन्त्री बन्नु होला होइन, लोकतन्त्रको सम्मान गर्नुपर्छ।
हिजो तपाईँले भन्ने कुराहरू, एजेन्डाहरू थियो नि प्रधानमन्त्रीज्यूलाई, त्यो कुराहरू राखिदिनुहोस् न।
हो, त्यही भनेको त, तिनै कुराहरू छन्। म त विभेद नगर्नुहोस् नै डाइरेक्ट भन्न खोजेको थिएँ।
हो।
ओके।
धरानको मेयर हर्क साम्पाङ।
म साह्रै बोल्छु, साह्रै बोल्छु। ल सुरु गर्नु।
दाजु
भन्दा पनि अब
भयो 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 भयो।
ल एकजना
मेयर साहब, अब पुरै सिंहदरबार हल्लाएर फर्किँदै हुनुहुन्छ धरानमा। यो अहिलेको यो काठमाडौँ आउने जसरी खानेपानीको माग लिएर आउनु, सम्मानित प्रधानमन्त्रीज्यूलाई भेट्ने कार्यक्रम सफल हुन सक्छ? मनमा आश भनौँ, भरोसा या निराशा के बोकेर जाँदै हुनुहुन्छ धरान?
त्यो याद आइरहन्छ उहाँहरूलाई, गाग्री देख्ने बित्तिकै याद आउँछ।
भनेपछि सम्मानित प्रधानमन्त्री केपी ओलीको दिमागमा चाहिँ खाली गाग्री दिएर चाहिँ फर्किँदै हुनुहुन्छ।
होइन, सबै जो जति जिम्मेवारीमा हामी बस्छौँ नि होइन, त्यस्ता मान्छेहरूको मानसपटलमा त्यो याद रहिरहोस् भन्ने पनि हो, रहिरहनुपर्छ, रहन्छ।
जस्तो
समस्यालाई अनदेखा अनसुना गर्नु हुँदैन भन्नु खोजेको हो कि त्यति।
खानेपानी मन्त्रीज्यूसँग त राम्रै भेटघाट भयो यहाँको, उहाँले खास
ठिकै छ, राम्रो गर्छौँ हामी भन्नुभएको छ। अब गर्छौँ भन्दा भन्दै अब गर्दैनस् कि गर्दैनस् होला भनेर भन्ने कुरो पनि भयो।
त्यो डेलिगेसन प्रधानमन्त्रीज्यूसम्म, प्रधानमन्त्री कार्यालयसम्म त पुग्यो होला नि, हजुर आफै उपस्थित नभए पनि त्यो डेलिगेसन त पुग्यो होला।
पुग्यो, त्यो त पुग्यो, उहाँलाई थाहा छ, के अरे उहाँलाई सबै कुरा थाहा भइसक्यो।
आशावादी भएर फर्किँदै हुनुहुन्छ,
आशा त म जहिले पनि आशा, म के अरे आशा जगाउने मान्छे होइन, काम गर्ने मान्छे भएको कारणले आशा त हुनैपर्छ, तर भरोसाको स्थिति चाहिँ छैन अहिलेसम्म उहाँहरूमा। र मैले चाहिँ के भनिरहेको छु भने अब कतिले चाहिँ अब पैसा माग्न आयो, पैसा माग्न आयो भन्छ होइन, पैसा माग्न आएको होइन, जनताको हक अधिकार हो। 124 वर्षदेखि धराने जनताले दिएको ट्याक्स अब राज्यले फर्काउनुपर्छ। 124 वर्ष भयो स्थापना दिवस हामी मनायौँ, फर्काउनुपर्छ।
तर राज्य त सुन्न मन्जुर भएन।
पब्लिकले कुन दिन हामीले तिरेको ट्याक्स फिर्ता दिए भन्नु आयो भने के भन्नु, अहिले त सुरुवात मात्रै हो, त्यो लेभलमा पनि पुग्छ होला।
जस्तो मेयर साहब, अब यहाँलाई खास गरी तपाईँले आफूले जनताको जनप्रतिनिधि हुँदै गर्दाखेरि तपाईँ पनि एउटा सिङ्गल आर्मी जस्तो आन्दोलन गरेर आएको व्यक्ति हो।
हो हो हो,
तपाईँ पनि हिजोको दिनमा त्यही नगरपालिकामा पानी दे भनेर तपाईँ पनि त्यसरी आन्दोलन गर्दै जानुभएको थियो र तपाईँलाई धराने जनताले ल पानी खुवाउनुहोस् भनेर जिम्मेवारी दिए।
मैले दिइराखेको छु हो।
अब तपाईँ चाहिँ केन्द्रलाई धाउँदै हुनुहुन्छ पानी खुवाउनुहोस् भनेर।
अनि त्यो राष्ट्रिय योजनाहरू पनि पर्नुपर्छ भन्ने हो। हाम्रो धरानमा चाहिँ राष्ट्रिय योजनाहरू केही पनि पारिएको छैन क्या। चाहिँ विगत लाइक 30-35 वर्षदेखि तपाईँ हेर्नुहोस् होइन, धरानलाई त्यस्तो छ। यो अहिले मात्रै होइन, विभेदको नजरले हेरिन्छ क्या धरानलाई।
ए
त्यसले गर्दाखेरि त्यो दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्ने पनि हो। म एउटा चाहिँ त्यहाँको प्रतिनिधि नेतृत्वको हैसियतले।
जस्तो त्यहाँको धरानको जनप्रतिनिधि सांसदलाई पनि हिजोको तपाईँको त्यो प्रधानमन्त्रीसँग भेटघाट कार्यक्रममा उहाँलाई पनि सँगमै, अशोक राईलाई सँगमै लगेर गएको भए अलिकति केही प्रभावकारी हुन सक्थ्यो,
खोइ उहाँ भ्याउनै हुन्न, भ्याउनुहुन्न, कतिचोटि भन्छु भ्याउनुहुन्न उहाँ। अनि अब नभ्याउने
किनभने उहाँ सरकारमा पनि छ, उहाँको पार्टी
मान्छेलाई किन बोलाइराख्ने भनेर नगरेको, उहाँले आफैले गर्नुपर्छ नि त्यो त। खासमा उहाँको चाहिँ काम हो, यहाँको प्रतिनिधि चाहिँ हाम्रो उहाँ हो, मेरो पनि प्रतिनिधि उहीँ हो।
हो, त्यही त उहाँले व्यवस्था गर्नुभयो।
उहाँले भ्याइराख्नु भएको छ।
त्यो त मेयर साहब एकदमै हतारमा हुनुहुन्छ जस्तो लाग्यो। केही छ साथीहरू गर्नु छ भने सोध्नु, केही छ?
अलिकति एउटा दुईवटा जति प्रश्न सोध्नु।